हेलो अनि नमस्ते सबैजनालाई।
नमस्ते, टासी।
आज हामीसँग के के छ भन्दाखेरि आज हामीसँग चाहिँ लोकल पानीपुरी भइहाल्यो, होममेड है। यो चाहिँ सबै होममेड। आज धरानी स्टाइल झालमुरी हो आज। अनि यहाँ दही पनि छ। आज दहीपुरी पनि खानु भनेर हामीले दहीपुरी पनि लिएर आएको छौँ। कि कसो
हो हजुर, हो हो।
ल अब स्टार्ट गरौँ होला है त।
हस् हजुर। हस् हजुर, म त यता देख्दैछु।
के गरेर स्टार्ट गर्ने? ल खाऊ।
ल
ल
चम्ची खै नानी?
दहीपुरीबाट स्टार्ट गर्ने।
दहीपुरीबाट गर्ने, दहीपुरीबाट।
ल चियर्स।
दही नानी चेस गरिदिनु।
म पहिला यत्तिकै खान्छु।
वाउ,
आमा चियर्सै नगरी खानुभयो मम्मीले चाहिँ।
बढी मिठो भएछ।
कस्तो दामी भएको।
अलिक फास्ट खानुपर्छ होला नानी आज त, किनभने चटपटे ओसिन्छ नि होइन।
म पनि दही हाल्छु। चटपटे पानीपुरी दुवै ओसिन्छ।
ल मैले चटपटे स्टार्ट गरेँ ल साथीहरू।
कस्तो दामी भएको।
झालमुरी मिठो छ।
बनाएको मैले फेरि आयो। यस्तो बनाउनुमा त फेरि पर्फेक्ट हो नि फेरि म।
पर्फेक्ट।
कस्तो दामी भएको नि त। दामी भएछ चटपटे।
झालमुरी हो आज त।
ए सरी, मलाई पो हल्का। मसलाहरू सबै मैले घरमै बनाएको सब।
झालमुरी चटपटे खाँदा चाहिँ धेरै बोल्न सकिँदैन क्या, सबै राख्नुपर्छ होइन।
घरमा छोरी भएको फाइदा चाहिँ मिठो मिठो खाना पाइन्छ गाइजहरू।
हो साथीहरू, आमा मेरो छोरीले साह्रै मिठो बनाउँछ।
पिरो भएछ। कस्तो दामी भएको क्या। वाह
वाह भयो, वाह। कागतीको फ्लेभर दामी है।
हो, दामी भएछ कागती।
अहिले यति बेला हाम्रोतिर लु कागतीको सिजन हो नि त त्यो, यस्तो मजाको रस हुन्छ है अहिलेको कागतीमा।
दहीपुरी खानु मम्मी। कस्तो दामी भएको। दुइटै मिक्स गरेर खानुपर्छ कि यस्तो बबाल हुन्छ। वाह। म मम्मीलाई खुवाइदिनु पऱ्यो नि त।
स्पुन चाहिँ राख।
ल कस्तो भयो? दामी है? सर्दी के हो?
दामी त भयो, अरूले खुवाएको पनि सर्किँदो रहेछ क्या। हो नि, आफ्नै स्टाइलले खाएको छुट्टै हुन्छ, अरूले खुवाउँदाखेरि छुट्टै हुन्छ क्या त्यो सर्केर। खै स्पुन त्यही राख नि, स्पुन जाउँ यहीँ दहीमा नै।
वाह कस्तो दामी।
त्यो खुर्सानी गर्दा सबै हातहरू पोलिरहेछ कि हल्का कस्तो पिरो भयो है।
मलाई पनि खुर्सानीहरू पिस्दाखेरि गर्दाखेरि खाँदा चाहिँ फेरि मुख नपोल्ने रे, पिस्दाखेरि चाहिँ हातमा होइन यहाँ माथि माथि पो पोल्छ, के भएको हो?
कस्तो हुन्छ कोही कोहीको जाडोमा त दामी भयो त। वाह।
वाह मात्र होइन क्या, मलाई म जस्तै फास्ट फास्ट खाऊ क्या अहिले।
खाँदैछु त। मिठो। सोसो भयो, मिठो भएछ। ल मेरो मम्मीलाई यो पानीपुरी।
खाऊ।
खाऊ न।
अघि सर्यो नि मलाई अर्कोले खुवाएर। खाऊ खाऊ खाऊ।
पिरो भयो।
खाइहाल्नु नि त्यो चुयो त।
एकछिन। हातहरू पुरो पोल्यो मेरो, के भएको? खाऊ न यो।
हेर्नु न खुर्सानी। पानीपुरीमा साथीहरू खुर्सानी हालेको ल्याएर मलाई प्र्याङ्क गर्नु खोजेको। म के हुन्छ यो खाएर? आमामामा, ल है, म अबदेखि बनीसँग बस्दिनँ है, मलाई यस्तो खुर्सानी खुवाएर। आमामा, अति भयो यो त।
खानु भएन त नि।
धन्न मैले थाहा पाइहालेँ, यस्तो गरेर साह्रो साह्रो भएको क्या।
काटेर हाल्नु पर्दैन नि, ठुलो खुर्सानी हालिदिइहाल्छ फेरि।
आमा, प्र्याङ्क अझ मलाई अघि मैले पानीपुरी बनाउँछु भन्दाखेरि नदिएको मलाई बनाउन कि।
पछि निकाल्नु भएको आम्मा, म चपाउनु।
तिम्रो प्र्याङ्क सक्सेसफुल भयो नि हजुर।
हस् ल।
मसँग कसैले प्र्याङ्क गर्न सक्दैन नि, थाहा छ?
हो।
थाहा छ? सक्दैन नि मलाई प्र्याङ्क गर्न। कस्तो लाग्यो मम्मीको आइडिया?
मजा भयो है। कति छ थाहा पाइहाल्नु मैले।
त्यही भएर अघिबाट कि, त्यही भएर अघिबाट
भयो नि त।
अघिबाट मलाई त्यही भएर बाबासँग बस न छोरी भनेको होइन, के भन्छ थाहा छ? होइन, तपाईँकोमा बस्ने आज अरे क्या।
गर्नुभयो।
मलाई पनि दहीपुरी भन्दा यतिकै मिठो लाग्यो।
मलाई दही पनि मन पर्यो।
यो खाऊ यो।
वाह, सक्सेसफुल नै भएन है प्र्याङ्क स्याङ्क त, के भयो?
सक्दैन मसँग। मेरो छोराले यताबाट जिस्काउँदैछ, पुरा जिस्काउँदैछ नि।
होइन, कस्तो गर्मी आएछ।
पूर्वको ठाउँमा गर्मी नहुने कुरै आउँदैन, जहिले गर्मी हुन्छ नि होइन, जाडो महिना बाहेक। के भयो खाँदा खाँदा टोलाको?
पिरो भयो क्या।
मैले भन्दै थियो धेरै पिरो नहाल भनेर भन्दैछु त। मलाई प्र्याङ्क गर्नको लागि बसेको रहेछ छोरी आज मसँग, सकेर तर उसको बाबालाई भए सक्थ्यो सायद। झल्मुरि चटपटे खाँदा खाँदा ओछिहाल्छ के है। म त दही पनि खाएँ ल।
तपाईँको फेभरेट चटपटे हो कि पानीपुरी?
मेरो दुइटै हो।
एउटा चुज गर्नुहुन्छ, कुन चुज गर्नुहुन्छ?
चटपटे नै गर्छु होला हौ। ल मैले यही सोध्दै ल। खाऊ ल, फास्ट फास्ट खाऊ ल, अलिक ओसिन लागेछ। छोड्न पनि सकेन साथीहरू है।
पिरो बेसी भयो आज चाहिँ। झन् आज भन्दा अस्ति झन् यस्तो डेन्जर पिरो थियो है। अस्तिको जस्तो हुँदो आज अलिक कम तालेको फेरि पिरो भइरहेको छ जस्तै।
गर्मीमा अमिलो पिरो टक्क खाँदा मनपर्छ, खाँदा खाँदा गर्मीले यस्तो भयो, ओभर हिट हुन्छ पिरोले है।
पानीपुरी चाहिँ खानु न। चटपटे सकिँदैन जस्तो छ आज। सक्नुहुन्छ?
सक्दिनँ होला भन्नुहोस्, खाऊ छिटो।
म त सकिनँ आज त। पानीपुरी चाहिँ खानु।
भयो मलाई खाऊ।
खानु एउटा, मलाई भयो एउटा खानु। मिठो हो। नसँग उपर गर्मी पनि भयो नि त फेरि। वाह, यहाँ लगभग पनि 30 नभए 35वटा त पानीपुरी।
35वटा चटपटे यति धेरै थियो है, तर खाइयो जम्मै यति उब्रियो, धेरै सकेन, धेरै ओस थियो क्या अहिले लास्टमा खाँदा खाँदा, त्यही भएर हो।
त्यत्रो पानीपुरी खाइछौँ हामीले। लु आज यति भन्दै हामी चाहिँ
हजुरहरूलाई के कस्तो लाग्यो होइन
भन्दै बिदा गर्न चाहन्छौँ।
Bye bye.
Bye bye.